यति बेला चाहिँ म श्रम संस्कृति प्रागभन्दा केही भाग मुनि रहेको ज्येष्ठ नागरिक पार्क र मनोरञ्जन पार्कमा म चाहिँ यति बेला आइसकेको छु। अहिले निकै नै मौसम शीतल रहेको छ। अहिले भर्खरै पानी पनि परिरहेको थियो भने अहिले भर्खरै पानी चाहिँ रोकिएको छ भने यति बेला के कस्तो रहेको छ ज्येष्ठ नागरिक पार्क र मनोरञ्जन पार्क, हामी पक्कै पनि तपाईँहरूमा आज त्यो भिडियो मैले लिएर आएको छु। अन्त्यसम्म हेरिरहनु होला। र यो चाहिँ यति बेला हामीले सधैँ देखिरहेको थियौँ। यति बेला यसरी निकै नै सुन्दर पार्कहरू यति बेला यहाँ बनिरहेको छ। जुन यो चाहिँ माछाको लागि भनेर यो बनाइएको छ। हामी यहाँ देख्न सक्छौँ। निकै नै सुन्दर देखेको छ। यहाँ चाहिँ निकै अहिले पानी परेपछि चाहिँ निकै यहाँ चाहिँ भरिएको छ। हामी देख्न सक्छौँ। र हामी यहाँ मौलित घर भने यति बेला चाहिँ यो जुन गमलाहरू देखिएको छ, जुन यो गमला चाहिँ अत्यन्तै सुन्दर देखिएको छ, किनकि यहाँ चाहिँ फुलहरू यति बेला यसरी सजाउनको लागि भनेर यहाँ चाहिँ बनाइएको छ। जुन यो चाहिँ मौलित घर, यति बेला यो चाहिँ मौलित घर निकै नै सुन्दर देखिएको छ। यति बेला हामी देख्न सक्छौँ भने यो चाहिँ केही गिटी बालुहरू बनि नै रहेको छ। अझै पनि यो पुरै बनिसकेको छैन, अझै पनि केही समय लाग्नेछ यो पुरा हुनको लागि भने यति बेला हामी यति यसरी देख्न सक्छौँ। यति बेला चाहिँ हामी देख्न सक्छौँ निकै सुन्दर बनेको छ। र यहाँनिर चाहिँ यस्तो खालको बनेको छ बस्नको लागि निकै नै। ज्येष्ठ नागरिक पार्कमा र मनोरञ्जन पार्कभित्र चाहिँ के के बनेको छ त भने पक्कै पनि तपाईँहरूले देखिसक्नुभएको छ। अझै पनि यहाँनिर बनिरहेको छ निकै नै, र अझै पनि निकै नै सुन्दर संरचनाहरू बनिरहेको छ भने यति बेला हामी देख्न सक्छौँ। यदि तपाईँहरू पनि यो ठाउँमा भिजिट गर्नुभएको छैन भने पक्कै पनि तपाईँहरू पनि यो ठाउँमा भिजिट गर्न सक्नुहुनेछ। जुन यो चाहिँ ज्येष्ठ नागरिक पार्क र मनोरञ्जन पार्क भनेर पनि हामीले चिनिरहेका छौँ भने यति बेला यहाँ चाहिँ निकै नै सुन्दर संरचनाहरू बनिरहेको छ, हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ पानी यहाँदेखि यसरी हामी देख्न सक्छौँ।
निकै नै साँझ परिसकेको छ। साँझ परे पनि म चाहिँ यति बेला यहाँनिर आइसकेको छु। यदि तपाईँहरू पनि यो ठाउँमा आउनुभएको छैन भने पक्कै पनि तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुनेछ। र म चाहिँ अलिकति फ्रेस हुनकै लागि भनेर म चाहिँ यहाँनिर आएको छु भने यो ठाउँमा आइसकेपछि अलिकति फ्रेस हुन्छ कहीँ म चाहिँ त्यो महसुस लिएको छु। त्यसै कारणले पनि म कहिलेकाहीँ यसरी ज्येष्ठ नागरिक पार्क र मनोरञ्जन पार्कमा आइरहेको हुन्छु। र यदि तपाईँहरू पनि फेरि पनि भने आउनुभएको छैन भने पक्कै पनि तपाईँहरू पनि यो ठाउँमा भिजिट गर्न सक्नुहुन्छ। के कस्तो रहेको छ जुन यो चाहिँ मौलित घर ज्येष्ठ नागरिक पार्कमा के के बनेको छ भन्ने केही विषयहरू तपाईँहरू यो ठाउँमा आइसकेपछि मात्र थाहा हुनेछ। यति बेला यहाँ चाहिँ फुलहरू रहेछ, निकै राम्रो फुलहरू रोपिएको छ। यति बेला निकै नै शीतल छ, सुनसान छ। एकदमै घुम्नको लागि चाहिँ निकै आनन्ददायी छ भन्नुपर्छ यति बेला चाहिँ। यति बेला हामीले जुन यो देखिरहेको छौँ र तपाईँहरू यति योभन्दा केही भागमाथि जानु भयो भने चाहिँ त्यहाँ चाहिँ हामीले देख्न सक्छौँ जहाँ गोर्खा चौतारी र श्रम संस्कृति पार्क सँगै आराधना लगायत मौनत क्षेत्र लगायत विभिन्न खालको केही संरचनाहरू रहेको छ भने योभन्दा हामीले पारी देखेको भाग चाहिँ रक गार्डन रहेको छ। त्यहाँनिर पनि विभिन्न खालको केही संरचनाहरू छ त्यहाँनिर। पक्कै पनि हामीले त्यहाँ झाँक्री धारा भनेर चिनिन्छ भने तपाईँहरू त्योभन्दा पनि अझै मासतिर जानुभयो भने तपाईँको मौनत क्षेत्रदेखि मकालु क्षेत्र अन्नपूर्ण रहेको छ। त्योभन्दा पनि अझै धेरै जानुभयो भने तपाईँ हातोमालो लगायत धेरै खालको ठाउँहरू रहेको छ। यदि तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको छैन भने पक्कै पनि तपाईँहरू त्यो ठाउँमा पुग्न सक्नुहुनेछ। र त्योभन्दा माथि चाहिँ एकदमै यहाँ चाहिँ हामीले देखिरहेको छौँ जुन यो चाहिँ केही संरचनाहरू रहेको छ भने हात्तेमालो क्षेत्र र धौलागिरी क्षेत्र लगायत उतातिर चाहिँ त्यहाँनिर चाहिँ पुरै बोट बिरुवाहरू रहेको छ। बोट बिरुवाहरू चाहिँ धेरै किसिमको रहेको छ, किनकि त्यो ठाउँमा चाहिँ आँपदेखि लिएर लिचीदेखि लिएर होइन, एभोकाडोदेखि लिएर अम्बकदेखि लिएर होइन, तपाईँको नामै पनि कतिपय कुराहरूको हामीले नामै पनि थाहा हुँदैन। विभिन्न खालको त्यो ठाउँमा चाहिँ बोट बिरुवाहरूको नाम रहेको छ। पक्कै पनि तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको छैन भने तपाईँहरू पक्कै पनि त्यो ठाउँमा पनि भिजिट गर्न सक्नुहुनेछ। निकै नै सुन्दर रहेको छ त्यो ठाउँहरूमा पनि। यति बेला चाहिँ यो चाहिँ माउलित घर भनेर हामीले चिनेको छौँ। म चाहिँ यति बेला माउलित घरमा आइसकेको छु। माउलित घरमा आइसकेपछि के कस्तो रहेको छ हामी यति बेला यहाँ देख्न सक्छौँ। निकै नै यति बेला यहाँ सुन्दर देखिएको छ। अहिले निकै नै अहिले यो बन्दै गरेको यहाँनिर चाहिँ अझै पनि समय लाग्छ भन्ने केही जानकारीहरू मैले योभन्दा केही समय अगाडि पाएको थिएँ भने अझै पनि यो केही समय लाग्छ यो बन्नको लागि भने यति बेला चाहिँ म माउलित घरमा आइसकेको छु।
हेर्न सक्नुहुनेछ जुन यो चाहिँ मौलिक घर भने हामीले पक्कै पनि देखिरहेका छौँ। यति बेला जुन यो चाहिँ संरचनाहरू विभिन्न खालको संरचनाहरू जहाँ यहाँ चाहिँ बनिएको छ, हामीले यति बेला यहाँ देख्न सक्छौँ। यदि तपाईँहरू यो ठाउँमा आउनुभएको छैन भने पक्कै पनि तपाईँहरू आउनुहोला। यहाँनिर चाहिँ विभिन्न खालको देश विदेशबाट सहयोगकै तर्फबाट बनिएको जुन यो चाहिँ सहयोगी मनहरूले दाताहरूले दिनुभएको जुन सहयोगले नै बनिएको हो यो चाहिँ हामीले यति बेला यहाँ देख्न सक्छौँ। यसरी बनिरहेको छ। अझै पनि निकै नै समय लाग्छ यो पुरा हुनको लागि भने यति बेला निकै नै अर्ग्यानिक नै देखिएको छ र रहने पनि छ, जहाँ यति बेला चाहिँ हामी देख्न सक्छौँ। आज चाहिँ म अलिकति के फ्रेस हुनको लागि पनि भनेर पनि म चाहिँ यहाँनिर आएको थिएँ र यदि तपाईँहरूलाई पनि त्यस्तै अलिकति गाह्रो भएको छ भने र अलिकति दिमागलाई फ्रेस बनाउनका निमित्त पनि आउन सक्नुहुनेछ। सो म पनि आएको थिएँ। अलिकति यो ठाउँमा आइसकेपछि अलिकति मलाई चाहिँ एकदमै खुसी लाग्छ, जहाँ मलाई चाहिँ त्यो लागेको हुँदा चाहिँ मैले तपाईँहरूमाझ पनि मैले यो केही जानकारीहरू दिन राख्न चाहेँ। यदि तपाईँहरू पनि यो ठाउँमा आउनुभएको छैन भने पक्कै पनि तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुनेछ भन्दै अहिलेको लागि चाहिँ तपाईँहरूमाझ म राजेश छिलिङ पनि बिदा हुन चाहन्छु। फेरि पनि म आउने दिनहरूमा पक्कै पनि म तपाईँहरूमा जोडिनै रहनेछु भन्दै अहिलेको लागि यो छोटो भिडियो तपाईँहरूमाझ राख्दै अहिले बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।